नेपालको अर्थतन्त्र अहिले एउटा जटिल मोडमा उभिएको छ। एकातिर आर्थिक वृद्धि दर अपेक्षाभन्दा कमजोर छ भने अर्कातिर निजी क्षेत्रको मनोबल निरन्तर खस्कँदो छ। भएका उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन हुन सकेका छैनन्। नयाँ लगानी सुस्ताएको छ। युवा शक्ति रोजगारीको खोजीमा विदेशी रहेको छ। आयातमुखी अर्थतन्त्रले व्यापार घाटा झन गहिरो बनाइरहेको छ र निर्यातको अवस्था दशकौँ अघि पुगेको स्तर समेत कायम राख्न सङ्घर्ष गरिरहेको छ। यस्तो अवस्थामा सरकार र निजी क्षेत्र बीचको विश्वास पुनर्स्थापित गर्नु आर्थिक पुनरुत्थानको पहिलो शर्त मानिएको छ। यही सन्दर्भमा प्रधानमन्त्री बालेन्द्र शाहले नेपालको औद्योगिक तथा व्यावसायिक क्षेत्रका प्रतिनिधिहरूसँग गहन संवाद सुरु गरिरहनु भएको छ। उहाँले सुरुमा नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स, नेपाल उद्योग परिसङ्घ, महिला उद्यमी महासङ्घ, होटल एसोसिएसन नेपाल, घरेलु तथा साना उद्योग महासङ्घ, तयारी पोसाक उद्योग महासङ्घ, जुत्ता उत्पादक सङ्घ लगायत अन्य उद्योगिक व्यवसायीलाई एकै स्थानमा बोलाएर प्रत्यक्ष संवाद गर्नु सामान्य प्रशासनिक कार्यक्रम मात्र मानिएको छैन। नेपालको आर्थिक नीतिमा नयाँ सोचका सङ्केतका रूपमा यसलाई लिएको छ। विकासको नेतृत्व सरकारले गर्ने भए पनि त्यसको वास्तविक कार्यान्वयन निजी क्षेत्रबाट हुन्छ भन्ने यथार्थलाई स्वीकार गर्दै प्रधानमन्त्रीले उद्योगिक व्यवसायीका समस्या प्रत्यक्ष सुन्ने र समाधान खोज्न उनीहरूलाई नै साझेदार बनाउने प्रयास गर्नुभएको छ। नेपालमा निजी क्षेत्रले लामो समयदेखि सरकारसँगको संवाद कमजोर भएको गुनासो गर्दै आएको थियो। नीति बनाउँदा सरकारवालाको प्रत्यक्ष परामर्श नलिने, कानुन बनाउँदा उद्योगको व्यावहारिक पक्ष नहेर्ने, एउटा निकायले दिएको स्वीकृतिलाई अर्को निकायले अस्वीकार गर्ने, कर नीतिमा बारम्बार परिवर्तन हुने तथा प्रशासनिक प्रक्रियामा अनावश्यक झन्झट सिर्जना हुने समस्याले लगानीकर्ताको आत्मविश्वास कमजोर बनाएको थियो। उद्योगी व्यवसायीले सरकारलाई साझेदार भन्दा नियामक र दण्ड दिने निकायको रूपमा बुझ्न थालेका थिए। यही पृष्ठभूमिमा प्रधानमन्त्रीले उद्योगका समस्या उद्योगी व्यवसायीले नै सबैभन्दा राम्रोसँग थाहा हुन्छ, त्यसैले समस्या मात्र होइन समाधान पनि लिएर आउनुहोस् भन्ने आग्रह गर्नु निकै अर्थपूर्ण छ। यसले नीति निर्माणलाई माथिबाट तल होइन, व्यवहारबाट नीतितर्फ लैजाने सङ्केत गर्छ। विश्वका सफल अर्थतन्त्रहरूले पनि यही मोडल अपनाएका छन्। सरकार, निजी क्षेत्र र विज्ञ समुदाय बीचको सहकार्यबाट बनेका नीतिहरू दीर्घकालीन र कार्यान्वयन योग्य हुने अनुभव विश्वभर छ। प्रधानमन्त्रीसँगको छलफलपछि उद्योगी व्यवसायीहरू अति उत्साहित देखिनु आफैमा महत्त्वपूर्ण उपलब्धि हो। उनीहरूले प्रधानमन्त्रीमा विकासप्रतिको वास्तविक चासो र समस्या समाधान गर्ने इच्छाशक्ति देखिएको प्रतिक्रिया दिएका छन्। अझ महत्त्वपूर्ण कुरा के भने प्रधानमन्त्री औपचारिक भाषणभन्दा व्यवहारिक संवादमा केन्द्रित भएको उनीहरूको अनुभव छ। राजनीतिक भाषणभन्दा व्यावसायिक समाधानको खोजीलाई प्राथमिकता दिनु आजको आवश्यकता पनि हो। उद्योगी व्यवसायीहरूले बारम्बार उठाउँदै आएको अर्को महत्त्वपूर्ण विषय हो लगानी वातावरण। लगानीकर्ताले केवल कर छुट मात्र खोज्दैन, उसले खोज्ने मुख्य कुरा हो कानुनी स्थिरता, नीतिगत निरन्तरता, सुरक्षाको प्रत्याभूति, पारदर्शी प्रशासन र छिटो निर्णय प्रक्रिया। दुर्भाग्यवश नेपालमा यी सबै क्षेत्रमा सुधारको आवश्यकता अझै बाँकी छ। कुनै उद्योग स्थापना गर्न अनेकौँ निकाय धाउनुपर्ने, एउटै विषयमा फरक फरक व्याख्या हुने तथा कानुनी अस्पष्टताले परियोजना वर्षौँसम्म रोकिएका उदाहरण प्रशस्तै छन्। प्रधानमन्त्री बालेन्द्र शाहले आवश्यक नीति, कानुन तथा ऐन तत्काल सुधार गर्ने प्रतिबद्धता व्यक्त गर्नु यसकारण पनि महत्त्वपूर्ण मानिएको छ। कानुन विकासको बाधक होइन, सहायक बन्नुपर्छ। उद्योगलाई रोक्ने, अनिश्चितता सिर्जना गर्ने वा अनावश्यक लागत बढाउने कानुनी प्रावधान समयानुकूल संशोधन गर्नु सरकारको दायित्व हो। कानुन स्थिर, स्पष्ट र पूर्वानुमान योग्य भयो भने लगानी स्वत आकर्षित हुन्छ। यसका साथै मुलुकको अर्थतन्त्रको विकास, रोजगारी सिर्जना र युवा पुस्तालाई स्वदेशमै रोक्ने प्रयासका साथ प्रधानमन्त्रीले निर्यात प्रवर्धनमा दिनुभएको जोड पनि स्वागतयोग्य छ। नेपालले धेरै वर्षदेखि आयातमुखी अर्थतन्त्र सञ्चालन गरिरहेको छ। उपभोग बढ्दै गएको छ, तर उत्पादन त्यही अनुपातमा बढ्नै सकेको छैन। फलस्वरूप व्यापार घाटा निरन्तर विस्तार भइरहेको छ। यसको दीर्घकालीन समाधान आयात नियन्त्रण मात्र होइन, निर्यात विस्तार हो। निर्यात बढाउन उत्पादन क्षमता, गुणस्तर, ब्रान्डिङ, अन्तर्राष्ट्रिय बजार पहुँच र व्यापार सहजीकरणका सबै पक्षमा एकसाथ सुधार आवश्यक हुन्छ। नेपालका साना तथा मझौला उद्योगहरूको क्षमता अभिवृद्धि नगरी निर्यात वृद्धि सम्भव छैन। घरेलु तथा साना उद्योगहरूले स्थानीय कच्चा पदार्थको उपयोग, महिला उद्यमशीलता, ग्रामीण रोजगारी तथा स्थानीय अर्थतन्त्रलाई चलायमान बनाउन महत्त्वपूर्ण भूमिका खेल्छन्। उनीहरूलाई सहुलियतपूर्ण वित्त, प्रविधि, सिप विकास र बजार पहुँच गराउनु राष्ट्रिय प्राथमिकता हुनुपर्छ। यसैले प्रधानमन्त्रीले उद्योगको विकेन्द्रीकरणको आवश्यकता औलाउनु यसैको द्योतक हो। दशकौंदेखि नेपालको औद्योगिक गतिविधि केही सीमित क्षेत्रमा केन्द्रित रहँदै आएको छ। प्रदेश र जिल्लाहरूको आर्थिक सम्भावना उपयोग हुन सकेको छैन।
यदि स्थानीय स्रोतमा आधारित स्थानीय तहमा उद्योग स्थापना गर्ने नीति प्रभावकारी रूपमा लागू भयो भने कृषि, वन, जडीबुटी, खनिज, पर्यटन र स्थानीय सिपसँग जोडिएका उद्योगहरू गाउँमा विकास हुन सक्छन्। यसले रोजगारी सिर्जना गर्ने, बसाइसराई घटाउने र सन्तुलित क्षेत्रलाई सन्तुलित क्षेत्रीय विकासको गति दिनेछ। आज विश्वका धेरै मुलुकहरूले स्थानीय स्रोतमा आधारित औद्योगिकरणलाई प्राथमिकता दिएका छन्। नेपालको विविध भौगोलिक संरचना र जैविक सम्पदाले पनि यही बाटो अपनाउन प्रेरित गर्छ। हिमाल, पहाड र तराईका फरक फरक स्रोतलाई उद्योगसँग जोड्न सके नेपालले आयात प्रतिस्थापन मात्र होइन, विशिष्ट उत्पादन मार्फत अन्तर्राष्ट्रिय बजारमा अलग पहिचान पनि बनाउन सक्छ। तर यी सबै संवादबाट मात्र पर्याप्त हुँदैन। नेपालमा विगतमा पनि यस्ता धेरै बैठक भए, प्रतिबद्धता व्यक्त भएका छन्, कार्यदल बनेका छन्, प्रतिवेदन तयार भएका छन्, तर कार्यान्वयन कमजोर हुँदा निजी क्षेत्र निराश भएको इतिहास छ। त्यसैले यसपटकको सफलता प्रधानमन्त्रीको इच्छाशक्तिभन्दा बढी कार्यान्वयनको गतिमा निर्भर रहनेछ। कानुन संशोधन, प्रशासनिक सुधार, एकद्वार प्रणाली, डिजिटल अनुमति प्रक्रिया, निर्यात सहजीकरण तथा लगानी सुरक्षामा देखिने सुधार भए मात्रै अहिले देखिएको उत्साह दीर्घकालीन रूपमा विश्वासमा परिणत हुनेछ। आर्थिक समृद्धिको यात्रामा सरकार र निजी क्षेत्र प्रतिस्पर्धी होइनन्, साझेदार हुन्। सरकार नीति निर्माता हो भने निजी क्षेत्र उत्पादनकर्ता हो। सरकारले विश्वासको वातावरण बनाउँछ, निजी क्षेत्रले त्यसलाई उत्पादन, रोजगारी र कर राजस्वमा रूपान्तरण गर्छ। यी दुई बीचको सम्बन्ध जति सुदृढ हुन्छ, अर्थतन्त्र त्यति नै बलियो बन्छ। यस अर्थमा प्रधानमन्त्रीले उद्योगी व्यवसायीसँग प्रत्यक्ष संवाद सुरु गर्नु, समस्या र समाधानलाई एउटै मञ्चमा जोड्नु, निर्यात औद्योगिकरणमा जोड दिनु, कानुनी अवरोध हटाउने प्रतिबद्धता व्यक्त गर्नु र उद्योगको विकेन्द्रीकरणको दृष्टिकोण समेत प्रस्तुत गर्नु सकारात्मक सुरुवात हो। यसले लगानीकर्ताको मनोबल बढाउन सक्छ, नयाँ लगानी आकर्षित गर्न सक्छ र उत्पादनमुखी अर्थतन्त्र निर्माणको आधार तयार गर्न सक्छ। अन्ततः नेपालको समृद्धिको आधार बन्छ। नेपालको समृद्धिको लागि र विश्व बजारमा नेपाली उत्पादन सहज रूपमा पुर्याउने सबैभन्दा सशक्त माध्यम हो तयारी पोसाक। तयारी पोसाक उद्योगले अघि सारेको फाइबर टु फेब्रिक अवधारणा नेपालका लागि यसकारण पनि परिवर्तनकारी बन्न सक्छ। यसको मूल उद्देश्य कच्चा रेसादेखि धागो, कपडा र अन्तिम तयारी पोसाकसम्मको सम्पूर्ण मूल्य श्रृङ्खला नेपालभित्र विकास गर्नु हो। यसले आयातित कपडामा निर्भरता घटाउने मात्र होइन, स्थानीय स्रोत साधनको उपयोग, उत्पादन लागतमा प्रतिस्पर्धात्मक सुधार, रोजगारी सिर्जना र निर्यात विस्तारमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ। त्यसका लागि राजनीतिक इच्छाशक्ति, स्थिर नीति, निजी क्षेत्रसँगको विश्वास, प्रभावकारी कानुनी सुधार र परिणाममुखी कार्यान्वयन अपरिहार्य छ। प्रधानमन्त्रीको पछिल्लो पहलले यी सबै पक्षलाई एउटै सूत्रमा बाँध्ने प्रयास गरेको देखिन्छ। अब देशले हेर्ने कुरा एउटै मात्र हो, के यो संवाद व्यवहारमा रूपान्तरण हुन्छ? यदि उत्तर हुन्छ भन्ने साबित गर्न सक्यो भने यो भेट केवल एउटा बैठकमा सीमित रहने छैन। यसले नेपालको औद्योगिक पुनर्जागरण र आर्थिक समृद्धिको नयाँ अध्याय सुरु गर्नेछ र जनताले अपार विश्वास गरेको वर्तमान सरकार गति, मति र दिशा सही रहेको साबित हुनेछ। विपक्षीहरूको मुखमा बुझो लाग्नेछ।